यो एक्जिबिसन भइरहेको छ क्लास 1 देखि 5 सम्म भनेर यहाँले यसलाई कसरी लिनुभएको छ?
यो स्कुलको फाउन्डर म हो र मिसेस विद्या लिम्बू हुनुहुन्छ होइन। हामीले स्कुल खोल्दादेखि नै चाहिँ सबभन्दा ठुलो कुरो पढाइ मात्रै सबै चिज होइन, विद्यार्थीले क्रिएटिभिटी, एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर यस्तो आर्ट क्राफ्टदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ यसलाई प्रायोरिटी दिएर हामीले सोच बनाएको हो। अहिले हाम्रा प्राइमरीका साथीहरूले असाध्यै मिहिनेत गरेर यो एक्जिबिसन पेरेन्ट्सहरूलाई देखाउनु भएको छ। वास्तविक पेरेन्ट्सहरूले यसको भ्यालु बुझ्नुहुन्न। कतिपय ठाउँमा घरमा चाहिँ यो किन काट्छ, किन चाहिँ पेपर ल्याउँछ, 10वटा काम गर्छ भनेर त्यस्तो किसिमको अलिअलि कम्प्लेन हुन्छ। तर यो एक्जिबिसन हेरिसकेपछि चाहिँ यो एउटा क्रिएसनको लागि एउटा चाहिँ विद्यार्थीको इनर पार्टको क्रिएसन र उसले केही न केही एउटा सिप सिक्ने कुरा भएको हुँदाखेरि चाहिँ यसरी हामीले विभिन्न किसिमको यो आज हामीले प्राइमेरी लेभलको यो आर्ट र क्राफ्टको एक्जिबिसन गऱ्यौँ। त्यसको अलावा स्पोर्ट्सहरू हुन्छ, पेरेन्ट्स डेहरू हुन्छ, यसरी विभिन्न अझै मैले त भ्यालु बेसका कुराहरूदेखि लिएर प्राइमेरी लेभलदेखि नै सिकाउनुपर्छ, अनि मात्रै विद्यार्थीहरूको लागि राम्रो हुनसक्छ भनेर भने हो। मैले छोडेको 12-14 वर्ष भयो, अहिले मुकुन्द सरको लिडरसिपमा स्कुल चलाएको छ र केही परिवर्तन भएको छैन। स्कुलमा जति पुरानो भयो त्यति स्कुल चाहिँ बिग्रिँदै बिग्रिँदै जान्छ, तर हाम्रो संस्था चाहिँ अहिलेसम्म यो साख हामीले बचाउन सकेको छौँ। अझै हामी समय परिस्थिति अनुसार टेक्नोलोजी बेस, एक्टिभिटिज बेस, अझै इन्टरनेसनल प्रोग्रामहरू पनि राखेर, जस्तो अक्सफोर्ड क्याम्ब्रिजको कोर्सहरूदेखि लिएर अहिले आएको छ, त्यसलाई पनि कसरी पठन पाठन हुन्छ भन्ने त्यो कुराहरूलाई पनि मनन गरेर चाहिँ एउटा सोच अझै 15 वर्षको एउटा नयाँ सोच बनाएर जाने एउटा बनाएको छौँ। जहाँसम्म लाग्छ अब हाम्रो टिचरहरू पनि अपडेट हुनुहुन्छ। ट्रेनिङ पार्टलाई चाहिँ एकदमै फोकस गर्छौँ हामी। आउने वर्षदेखि यो ट्रेनिङ पार्ट र यो चाहिँ क्रिएसनको पार्ट र भ्यालु बेस चिजलाई चाहिँ बढी फोकस गर्छौँ। र यो आज एक्जिबिसन गरेका सम्पूर्ण अब टिचर साथीहरू, विद्यार्थीहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अझै गर्नुहोस्, यस्ता एक्टिभिटिजहरू धेरै देखाएपछि मात्रै पेरेन्ट्सहरूको मन पनि चाहिँ बलेर पनि आउँछ। पेरेन्ट्सहरूले चाहिँ यो ठिकै रहेछ भनेर सोच्नुहुन्छ। त्यो कुराहरूमा चाहिँ बढी जोड दिएर भोलिको दिनमा लाग्नुपर्छ।